नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामीले जाडो महिनामा बनाउन सकिने तुलसी र अदुवा हालेको मसला चियाको रेसिपी लिएर आएका छौँ। तपाईहरुले पनि यो चिया अवश्य पनि बनाउनुहोला अनि कस्तो भयो कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। आउनुस् फटाफट सुरु गरौँ आजको यो रेसिपी। आजको यो रेसिपी बनाउनलाई हामीले यहाँ केही मसलाहरू प्रयोग गरेका छौँ। तपाईहरुले देख्न सक्नुहुन्छ थोरै अदुवा लिएका छौँ। त्यसैगरी हामीले 5-6 वटा तुलसीको पत्ता प्रयोग गरेका छौँ, सानो टुक्रा दालचिनी प्रयोग गरेका छौँ। त्यसैगरी हामीले 2वटा ल्वाङ अनि 3वटा सुकमेल, थोरै मरिच पनि प्रयोग गरेका छौँ अनि आफूलाई मनपर्ने खालको चिया प्रयोग गर्न सक्नुहुन्छ। फटाफट एउटा भाँडो बसाल्नुहोला अनि आगो बालेर यो भाँडोमा थोरै पानी राखेर हामीले पानी उमाल्नु पर्ने हुन्छ। तपाईले कतिजनाको लागि चिया बनाउँदै हुनुहुन्छ त्यही अनुसार पानी प्रयोग गर्नुहोला। हामीले चाहिँ यहाँ 1.5 कप पानी प्रयोग गरेका छौँ। पानीमा 2वटा चियाको ब्यागहरू एड गरिदिएका छौँ। तपाईहरुले खुल्ला चिया पनि प्रयोग गर्न सक्नुहुन्छ। सुकमेललाई फुटाएर अनि मात्रै चियामा हाल्नुपर्छ, त्यसो गर्दा एकदमै राम्रो सुगन्ध दिन्छ। अब हामीले यसमा सानो टुक्रा दालचिनी, त्यसैगरी हामीले यसमा मरिच र ल्वाङ पनि राखिदिएका छौँ। तपाईहरुले अदुवा हाल्नुभन्दा पहिला अदुवालाई थोरै कुच्याउन जरुरी छ। तपाईले यसलाई एकदम धुलो पिठो, एकदम मसिनो बनाउन जरुरी छैन। यसरी कुच्याएर अदुवा चियामा हाल्दा अदुवाको स्वाद एकदमै राम्रो आउँछ। अदुवालाई पानीमा हालिसकेपछि अनि तपाईहरुले 5-6 वटा पत्ता तुलसी पनि एड गरिदिनु होला। तुलसीले एकदमै राम्रो स्वाद दिन्छ र स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ। यी सबै सामग्रीलाई तपाईले पानीमा 3-4 मिनट उम्लिन दिनुपर्ने हुन्छ। त्यसो गर्दा सबै फ्लेभर चाहिँ पानीमा आउँछ अनि चिया खान पनि एकदमै मजा आउँछ। अब हामीले यो चियामा दुध एड गर्दैछौँ। दुध चाहिँ तपाईको इच्छा अनुसार धेरै थोरै एड गर्न सक्नुहुन्छ। हामीले चाहिँ आधा पानी र आधा दुध प्रयोग गरेका छौँ भने तपाईहरुले बढी दुध र थोरै पानी पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ चिया उम्लिन थालिसकेको छ र यसरी चिया उम्लिन थालेपछि चाहिँ तपाईहरुले झन विशेष ध्यान दिनुपर्ने हुन्छ, नत्र भने चिया उम्लेर सबै पोखिन सक्छ। चिया यसरी उम्लेर माथि आइसकेपछि अनि तपाईहरुले ग्यास सानो बनाइदिनु होला अनि सानो ग्यासमै तपाईले यसलाई 5 देखि 6 मिनटसम्म फेरि पकाउनु पर्ने हुन्छ। यसलाई तपाईले 5-6 मिनट राम्रोसँगले पकाउनु भयो भने चाहिँ चियाको फ्लेभरहरू एकदमै स्ट्रङ भएर आउँछ अनि मग मग बास्ना आउनको साथसाथै खान पनि एकदमै स्वादिलो हुन्छ। तपाईहरुले भिडियोमा देखिराख्नु भएको छ, हामीले ग्यास ठुलो बनाएर यसलाई एकछिन उम्लिन दिने अनि माथि आइसकेपछि हामीले ग्यास सानो बनाइदिएका छौँ। यो प्रोसेस चाहिँ तपाईले 5-6 चोटि रिपिट गर्नुहोला र यदि चिया उम्लेर बाहिर जान्छ जस्तो लाग्छ भने तपाईहरुले ग्यासबाट हटाउन पनि सक्नुहुन्छ अथवा तपाईले चाहिँ यसलाई चिया छान्नेले चलाइराख्न पनि सक्नुहुन्छ। चिनी चाहिँ आफ्नो इच्छा अनुसार तपाईले यसमा एड गर्न सक्नुहुन्छ। हामीले चाहिँ 3 कप चियामा 3 सानो चम्चा चिनी एड गरेका छौँ। तपाईहरू बढी चिनी खानुहुन्छ भने बढी पनि एड गर्न सक्नुहुन्छ र चिनी खाँदै खानुहुन्न भने चिनी नहाली पनि यो चिया बनाउन सकिन्छ र वास्तवमै चिनी नहाली पनि यो एकदमै स्वादिलो हुन्छ। चिनी हालिसकेपछि तपाईहरुले यसलाई एकपटक राम्रोसँगले उम्लिन दिनुहोला अनि त्यसपछि तपाईहरुले ग्यास बन्द गरेर यसलाई सर्भ गर्न सक्नुहुन्छ। तपाईले चियालाई बिस्कुटसँग, पाउरोटीसँग, जेसँग पनि सर्भ गर्न सक्नुहुन्छ। देख्नुभयो त मसला चिया बनाउन त्यति गाह्रो पनि छैन। तपाईहरुले यो भिडियो हेरेर यसरी नै मसला चिया बनाउनुहोला र आफ्नो गेस्टहरूलाई सर्भ गर्नुहोला अनि उहाँहरूले के भन्नुभयो, तपाईहरुलाई चिया कस्तो लाग्यो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनुहोला। भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईहरुलाई धन्यवाद। भिडियो मन परेको भए लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला अनि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनुहोला। अर्को भिडियो लिएर हामी फेरि आउनेछौँ। आजलाई धेरै धेरै धन्यवाद।